नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने एक लाइक, एक सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि
दबाउन नभुल्नुहोला।
र तपाईहरुमा आज फेरि पनि म आज स्पेशल सेलरोटि पोल्ने तरिकाहरू लिएर आएको छु र छिट्टो छरितो मिठो कसरी बनाउने भन्ने कुराहरूलाई लिएर आएको छु। र म हजुरहरूले पोस्टर देखिसक्नु भएको छ र सेलरोटि कस्तो छ मैले बनाएको हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। हस् त आजको भिडियोलाई हामी सुरु गर्नेछौँ।
मैले एउटा बाटा तयार गरिसकेँ र यसमा मैले 3 किलो पिठो पिनेर लिएर आएको छु चामलको र यो बाटामा खन्याएँ। र अब यसमा मैले मैदा लगाएँ 1 केजी, जम्मा 4 केजी हुन्छ। मैदाको ठाउँमा काउलो पनि लगाउन सक्नुहुन्छ, जङ्गलमा पाइन्छ अथवा बजारमा पनि पिठो पाइन्छ। यो चाहिँ रोटी सजिलो तरिकाले घुम्नको लागि हो। अब यसलाई मिक्स गर्नेछौँ, राम्रोसँग यसलाई मिक्स गर्नेछौँ। र मैले चिनी पनि लगाएँ 1 केजी, 4 केजी भएको छ जम्मा मैदा चामलको पिठो गरेर। र 1 केजी चिनी लगाउँदा ठिक्क नर्मल गुलियो हुन्छ, धेरै गुलियो नि बनाउनु हुँदैन। यसमा अलैँचीको भित्रको भाग धुलो पनि लगाउन सक्नुहुन्छ। त्यसै गरी दुधले पिठो मुछ्न सक्नुहुन्छ, गाईको दुधले होइन भैँसीको दुधले। मैले चाहिँ पानीले मोल्दैछु अनि मनतातो पानीले मोल्नुभयो भने अझ धेरै राम्रो हुन्छ। र यसमा अझै टेस्टीको लागि केरा पनि तपाईँले मिक्सरमा पिसेर लगाउन सक्नुहुन्छ। र यसलाई मजाले मुछ्नु पर्ने हुन्छ एकदमै राम्रोसँग। राम्रोसँग मुछेर यसलाई अब यसमा सोडा पनि म लगाउँछु। टी चम्मचले 1 चम्मच लगाउँदा हुन्छ, तर मैले चाहिँ चुड्कीले लगाएको छु। र त्यसै गरी अर्को बेकिङ पाउडर छ, बेकिङ पाउडर पनि सेम टी चम्मचले 1 चम्मच लगाउनु होला। मैले चाहिँ चुड्कीले लगाउने छु, थोरै म अन्दाजले लगाउने छु, किनकि मैले पहिला धेरै यो काम गरिसकेको हुनाले मलाई पुरा याद भएको कारणले। तर तपाईँहरू त्यसरी नहाल्नुहोला, चम्मचले नाप्नुहोला। राम्रोसँग यसलाई अब हातले हामी फिट्नेछौँ। पानी ठिक्क मात्रामा हामीले लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्। र यसलाई अब केही समय मैले यसलाई ढाकेर राख्नेछु, किनकि मैले चिसो पानीले चाहिँ पिठो मुछेको छु। यसलाई अब मैले ढकनीले अथवा नाङ्लोले ढाकेर राख्नेछौँ। मैले चाहिँ अब कराई बसालेर यहाँ तयार गरिसकेको छु र बिचमा कचौरा राखेर अब हामी रोटी घुमाउनेछौँ। यसमा तेल पनि मैले लगाइसकेँ र फेरि मैले जुन नाङ्लोले ढाकेको थिएँ त्यहाँ फेरि मैले 1.5 घन्टा राखेँ पुरा। मैले हजुरहरूलाई घडी देखाउन बिर्सेछ, समय देखाउन, र हजुरहरूले पनि अन्दाजले त्यसरी राख्न सक्नुहुन्छ। र हामीले पिठोमा यसरी ट्राई गर्न सक्छौँ, ट्राई गर्नुपर्ने हुन्छ। पिठो कतिको गिलो छ, सेल घुम्छ घुम्दैन भनेर हामीले पिठोमा पनि यसरी तयार गर्नेछौँ, ट्राई गर्नेछौँ। र अब हामी फाइनल्ली रोटीको तयारी भएको छ। अलिकति गाढा भएको थियो, मैले थोरै पानी लगाएर अलिकति गिलो बनाएँ है। अब हामीले कराई बसालिसकेका छौँ, तेल तातिसकेको छ गाइजहरू। र हामीले अब रोटी घुमाउन सुरु गरेका छौँ यसरी। यो चाहिँ मेरो आजको फर्स्ट रोटी है, हेर्न सक्नुहुन्छ। तेलको मात्रा अलिकति थोरै भएछ, अलिकति धेरै बनाउनु पर्छ र म थप्नेछु तेललाई अब।
र हामीले बाटाबाट उठाउन पनि जान्नुपर्छ हैन, अनि धेरै चुन्छ नत्र हामीले बाटामा ट्याक्क काटेर यसरी उठाउनु पर्ने हुन्छ है साथीहरू। यसरी उठाएर चाहिँ यसरी लिनुभयो भने एकदम सजिलो तरिकाले रोटीलाई घुमाउन सजिलो हुन्छ। यसरी टक्क काट्नु पर्दछ। अझ बाटा अर्को खालको चाहिन्छ, ठाडो बिट भएको बाटा भयो भने एकदमै सजिलो हुन्छ काट्नलाई। यो चाहिँ अलिकति अप्ठ्यारो छ, यो बाटा धेरै पिठो हुँदाले मैले यसमा पिठो मुछेको। फाइनल्ली हाम्रो रोटी तयार भइसकेको छ। अब सुरु गरिसकेका छौँ रोटी लगाउन, रोटी पोल्नको लागि। अब यो भिडियो हेरेर कस्तो लाग्यो हजुरहरूले सुझाव सल्लाह दिन नभुल्नुहोला। र तपाईँहरू पनि यो रोटीलाई मैले सुरुदेखि हजुरलाई सबै कुरा देखाएर आइराखेको छु। यो अनुसारले गर्नुभयो भने एकदमै राम्रोसँग रोटी पोल्न सक्नुहुन्छ। मेरो दाइ रोटी झिक्दै हुनुहुन्छ र म रोटी घुमाउँदैछु। फाइनल्ली हामीले रोटी सुरु गरिसकेका छौँ रोटी पोल्न, र मैले पोलिसकेको छु। अब यो अन्तिम भागमा हामी आइपुगिसकेका छौँ। अन्तिम भाग हामीले रोटी लगाइसकेका छौँ र अब यो अन्तिम स्टेप हामी निकै रात बितिसकेको छ, लगभग 9 9:30 बजिसकेको छ। छिटो छिटो हामी रोटी लगाउँदैछौँ। यो चाहिँ अन्तिमको रोटी है। र फाइनली गाइज हामीले रोटी तयार पारिसकेका छौँ। कस्तो लाग्यो हजुरहरूलाई साथ सपोर्ट गर्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। ओके।